गुड मर्निङ। हेर्नुहोस् है, तयारी हुँदैछु है। अन्त ठिक्क अहिले यहाँ मैलाको घन्टी बज्यो, तपाईँहरूलाई सुनाएको नि। अब चाहिँ जिम जानु लागि रेडी हुँदैछु साथीहरू। पानीहरू खाइसकेँ हो, अब चाहिँ जान आँटेको। बिहानै आउँछ यहाँ चाहिँ घन्टी बजाउँदै उयो गर्नुको लागि, गार्बेजको लागि। अब केस बाँध्छु, त्यहाँदेखि चाहिँ जिम जान्छु। आज चाहिँ लन्चमा यामा दाक्ची, यो चाहिँ मेरो छोरीले बनाएको। यता चाहिँ मैले साधु मासु पकाउँदैछु अथवा रुख कटहर। आजको मेरो लन्चको सब्जी है साथीहरू, हेर्नुहोस् है, यो चाहिँ हेर्दा चाहिँ ननभेज जस्तो देख्छ, तर होइन, रुख कटहर पकाएको है। हेर्नुहोस् है, वर्षमा एकखेप पाउँछ, खाइराख्नुपर्छ है। हेर्नुहोस्, रेडी पनि भयो। अब चाहिँ राइस, अब चाहिँ खाना खाने, लन्च गर्ने।
यो चाहिँ यामा दाक्ची, मेरो छोरीले बनाएको।
जाडोमा चाहिँ मेरो हस्बेन्डजीको लागि आजको डिनर। आज चाहिँ जाडो छ नि त, पानी पनि पर्दैछ, त्यही कारण चाहिँ थुक्पा अनि जुकुनी अनि चिकन किमा तातो तातो बनाइदिएको जाडोमा। अनि यहाँ चाहिँ मैले फर्सीको बियाँ, सनफ्लावर सिड, टमाटर लगाएर पिसेको अचार। अनि चाहिँ Hello guys, welcome back to my YouTube channel Sikkim Moms Vlog. अनि आज चाहिँ म आफ्टर 2 मन्थ्स चाहिँ एमजी मार्ग जाँदैछु। अनि आज चाहिँ सन्डे, अनि चर्च गएर चाहिँ चर्चबाट आज चाहिँ सिधै म बजार जाँदैछु। बजारमा गएर एक दुईवटा चिज किन्नु छ हो। अनि किन्नु छ भन्दा पनि मेरो नेल पलिस किनेको 2 वर्ष जस्तो भइसकेको छ हो। अन्त आज चाहिँ म मिनिसोमा गएर नेल पलिस पनि किनौँ भनेर। अनि बजार जानु चाहिँ यति साह्रो अल्छी लाग्छ मलाई। अनि के पो त्यो, मेरो छोरीले के भन्दै थियो, "आमा, तपाईँलाई चाहिँ चर्चदेखि उता चाहिँ बारेको छ, अनि त्यहाँदेखि जानु हुँदैन" भन्थ्यो होइन। कच्चा तिन सन्डे चाहिँ मलाई नानीले फोर्स गरिसकेको छ, बजार जाउँ, बजार जाउँ भनेर आफ्टर मास। तर म चाहिँ घर फर्किहाल्नु मनपर्छ, अन्त घरभित्रै बस्ने मनपर्छ आजकल मलाई हो। अनि आज चाहिँ म करै लागेर जाँदैछु। अनि करै चाहिँ किन लागिरहेछ, ए, कर चाहिँ किन लाग्यो भन्दाखेरि चाहिँ म चाहिँ अब अलिकति किचनको अलिक सामानहरू पनि किन्नु पऱ्यो भनेर सोचेर चाहिँ जाँदैछु। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ, अनि मेरो चाहिँ यहाँ अझै घाँटी चाहिँ दुख्नु छोडेको छैन, क्याप क्याप भइरहेछ हो। बेटाडाइन लगेर अहिले गार्गल पनि गर्दैछु हो, तातो पानी पनि पिउँदैछु, तर पनि घाँटी दुख्नु छोडेको छैन। सायद अब अहिले हिजो अस्ति पुरा पानी पऱ्यो, आज पनि पानी पर्ने नै सम्भावना छ। हेर्नुहोस्, स्काई चाहिँ हेर्नुहोस् त, रमिलो भइरहेछ हो। अनि के पो त्यो, र भए पनि अब यो खास अब यो चिसो र के पो त्यो गरम अब छुट्टिँदैछ नि त है, अब चिसो जानेवाला छ। त्यस कारण होला हौ मलाई एकदम चिसो लागेको, घाँटी दुखेको। अनि जिमबाट आएर त्यो अब पसिनै पसिना हुन्छ, अन्त त्यति बेला नुहाउँदाखेरि पनि अब चिसो गाह्रो होला जस्तो पनि लाग्यो साथीहरू। अहिले चाहिँ म जोगिँदैछु। हेर्नुहोस्, पहिला त तपाईँलाई मैले बिहानै बिहानै मर्निङ वक गर्दाखेरि यो ठाउँहरू देखाइबस्थेँ, अहिले हेर्नुहोस् न। साथीहरू, म चाहिँ यहाँ आईको दोकानमा आएर, आईको दोकान चाहिँ पहिला ऊ तल थियो नि त, तपाईँहरूलाई थाहा छँदैछ है, रसोईको मुनि। अहिले चाहिँ उहाँ यहाँ सिफ्ट हुनुभएको छ। अन्त उहाँकोबाट म प्रायः ज्याकेटहरू भयो, सबै कुरो किन्छु हो। अनि यहाँ आज म यो कलर छान्दैछु, यो कलर छान्दैछु। यो चाहिँ मेरो जिममा जानुको लागि पनि चाहिएको, कता ट्राभल गर्दा पनि चाहिएको भनेर चाहिँ साथीहरू कलर एउटा हेर्दैछु। यो ठिकै हुन्छ होला हौ। एकखेप नापी हेर्नु पऱ्यो म है। साथीहरू, यो नाप्दैछु। यो कलर ठिक छ कि कुन चाहिँ कलर?
राम्रो छ। त्यो पुरै लाइट भयो।
पुरा लाइट भयो नि। ठिक छ यो। सबैमा जान्छ नानी हजुर। यो हुन्छ पिच।
ट्राई गर्नुहोस्।
यो खालको ब्ल्याक त अहिले मैले लाउँदैछु। यो खालको ब्ल्याक चाहिँ मैले अहिले लाउँदैछु। तपाईँले देखिरहनु भएको छ कतिवटा भिडियोमा हो।
त्यो टाइट न टाइट भएर राम्रो थियो क्या, राम्रो थियो। हेर्नुहोस् त, यो ठुलो साइज देखाइदिनु। साथीहरू, यहाँ चाहिँ मैले यो हेडमा लाउने हेडलाइट भनौँ है, यस्तो पनि यहाँ पाउँदो रहेछ आईको दोकानमा। तपाईँहरूलाई पनि चाहिएको छ भने यहाँ आएर किन्नु सक्नुहुन्छ। हेर्नुहोस् है, एकदम इमर्जेन्सी कोही बेला कहाँ जाँदा के गर्दा चाहिन्छ हो। अन्त त्यही कारण चाहिँ मैले यो पनि किनेँ। अलिकति बाले, ए ब्याट्री छैन नि, बल्नु त बल्छ नि। ए हुन्छ हुन्छ, ल ल ल, त्यसो हुन्छ।
सेल्फ तिनवटा हाल्नुहोस् कि।
हुन्छ।
झन् चल्छ।
निस्किएको अब चाहिँ यहाँ चाहिँ बुक फेस्टिभल चल्दैछ अरे एमजी मार्गमा, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुँदैछ।
This panel discussion. Thank you very much. And I'd like Nirmal to take it over from here. Thank you very much.
Thank you, sir. धन्यवाद, सर।
बुक फेयर लाग्दै रहेछ साथीहरू, हेर्नुहोस् है। यहाँ चाहिँ पेन्टिङहरू पनि चल्दै रहेछ। अहिले चाहिँ साथीहरू एमजी मार्गको बिच भागमा आइपुगिसकेको छ। अब पवन मार्गमा जाँदैछु साथीहरू। पवन मार्गमा जाँदैछु, मान्छे भिड रहेछ नि त। साथीहरू, यहाँ मैले ब्लेन्डर खोज्दै थिएँ अस्ति। साथीहरू, सामानहरू चाहिँ किनिसकेर पनि निस्केँ हो। किनिसकेर पनि यहाँ पवन मार्टबाट निस्किसकेको छु हो। तर तपाईँहरूलाई म घरमा गएर देखाउने छु के के किन्यो भनेर चाहिँ। साथीहरू, हामी चाहिँ यहाँ बल्ल घर आइपुग्यो हो। हत्तो हैरान, पसिना खलखल भएर आइपुग्यो हो। अघि चाहिँ बजारमा चाहिँ सामान बोकेकोले गर्दा भिडियो खिच्नै सकिनँ हो, मान्छेको भिडमा थाकेकोले गर्दाखेरि चाहिँ। अन्त अहिले आइपुगेँ मरिन्जेल आमा छोरी। यी दुई भारी, यो दुई भारी नानीले बोक्यो, यो दुई भारी चाहिँ मैले बोकेको साथीहरू। आम्मामा, मरेर आइपुग्यो। अन्त अहिले के के ल्याएको छु त्यो चाहिँ अहिले देखाउने छु है। औ आए आम्मामा, आज आफ्टर लङ ग्याप गएको। टाइम कति? टाइम चाहिँ 3 बज्नु 15 मिनट भइसकेको छ। भोक लागेर हत्तु हैरान भयो साथीहरू। हतार हतार भोक लागेको झोकमा चाहिँ 3:20मा चाहिँ खाना रेडी भयो। अब खाना खान आँटेको। ए, खाना रेडी पारेँ। अब यो फ्लेक्सिड अनि सब्जी चाहिँ मैले यहाँ पनिर र ब्रोकली बनाएँ साथीहरू। भोक लागेर हत्तु हैरान भयो नि साथीहरू। अनि यो चाहिँ अस्ति बनाएको नागा खोर्सानी पनि खाने। ल त अब साथीहरू, साह्रै भोक लाग्यो, अब खाना खाने, थाकेर पनि हत्तु हैरान भयो फेरि आम्मामा, हिँडेकोले गर्दा आज। ल, खाना खाइसकेर भेट्नेछु। साथीहरू, खाना पनि एकदम टेस्टी भयो, मिठो भयो। खाना खाइसकेँ। खाना खाइसकेको निन्द्रा पो लाग्न थाल्यो साथीहरू, थाकेर होला नि त, अघि हिँडेकोले खुट्टा पनि दुखिरहेछ। अब चाहिँ तपाईँहरूलाई म अनबक्सिङ भिडियो देखाउने छु, हामीले के के किन्यौँ बजारमा भनेर चाहिँ। ल त साथीहरू, अब चाहिँ म तपाईँहरूलाई अनबक्सिङ भिडियो देखाउन लागेको छु है, के के किनेँ भनेर हतार हतार देखाउने छु, हतार हतार देखाउने छु साथीहरू। फर्स्ट चाहिँ यो किनेको, यो चाहिँ अब सोचेको थिएन, योजनामा थिएन हो, तर पनि यहाँ चाहिन्छ घरमा भनेर चाहिँ किनेको, राम्रो देखेर अन्त नानीले पनि मन परायो, त्यस कारणले चाहिँ यो क्यासरोल किनेँ तिनवटा। मान्छेले देख्दा चाहिँ आज चाहिँ गिफ्टै गिफ्ट किनेर हिँडेको जस्तो देख्यो होला हो बजारमा चाहिँ हामी चाहिँ आमा छोरी चाहिँ। कलर चाहिँ ग्रेमा पनि थियो, तर मलाई फेरि वाइटै मन पऱ्यो। फर्स्टमा चाहिँ मलाई यो मन परेको थिएन, तर बादमा फेरि मन पऱ्यो। साथीहरू हेर्नुहोस् न, यो क्यासरोल यहाँ हाम्रोमा छ छन त, तर त्यो त्यति राम्रो छैन। अन्त यो किनेँ साथीहरू, हेर्नुहोस् ल, यो सेट भएको छ। यो चाहिँ सेलो कम्पनीको क्यासरोल किनेँ। तपाईँलाई कस्तो लाग्यो? हो, एउटा यो भयो। अनि अर्को चाहिँ मैले मेट्रोबाट एउटा स्यान्डल किनेँ। मेट्रोबाट, आमामा, अलग अलग झोलामा हालेको रहेछ। मेरो यस्तो सफ्ट खालको, यस्तो सफ्ट छ यो चाहिँ हो। पहिला मैले लगाइरहेको छु मेट्रोको, मलाई मनपर्छ। अन्त यो ठिक्कैको हिल छ नि, सायद 2.5 इन्चको होला यो। अन्त साडीमा पनि हुने, कुर्तामा पनि हुने, प्यान्टमा पनि हुने भनेर चाहिँ नि मैले चाहिँ यो मेट्रोबाट किनेको। प्रायः मेरो मेट्रोकै चप्पलहरू छ, स्यान्डलहरू छ, त्यस कारणले चाहिँ मैले किनेँ। हेर्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्यो? अनि अरू चाहिँ पम्प सुजहरू छ, अन्त ओपन सुज पनि चाहिन्छ अहिले चाहिँ हो, त्यही कारण यो किनेँ। कस्तो लाग्यो तपाईँलाई? एउटा यो भयो, अनि अर्को चाहिँ यो देखाउँदैछु है। खास चाहिँ म यही किन्नुको लागि गएको थिएँ होइन बजार चाहिँ, किनभने यो ब्लेन्डर चाहिँ मलाई अस्तिदेखि चाहिरहेको थियो, कोही बेला के काम गर्दा के काम गर्दा पुरा याद आउँछ, अनि यही लिनुको लागि खास गएको, तर अनचाही चिजहरू किन्यो। कैँची पनि ल्याउनु पर्ने थिएछ, लिएर आइनँ। आम्मामामा, के डरलाग्दो प्रोटेक्सन हो।
पहिला मेरो थियो, त्यो चाहिँ फुट्यो नि त, पड्क्यो नि त। अब यो चाहिँ एक दुई दिनमा साथीहरू सिस्नुको सिजन हुँदैछ, सिस्नुलाई भर्नुको लागि साथीहरू। अन्त मलाई घिउ बनाउनु लागि मेन चाहिँ मलाई घिउ बनाउनु सजिलो पर्छ, त्यही कारण चाहिँ यो ब्लेन्डर ल्याएको। हेर्नुहोस्, सेलोको कतिको राम्रो हुन्छ त्यो चाहिँ याद छैन हो। वारेन्टी पेपरहरू पनि यहाँ लगाइदिनु भएछ पवन दाजुले। 15/3/2026मा किन्नु भएको। कति महिनाको रहेछ वारेन्टी चाहिँ, अब वारेन्टी याद छैन साथीहरू, भिडियो लामो हुन्छ त्यस कारणले चाहिँ देखाउँदिनँ हो। एउटा यो भयो। अनि साथै चाहिँ मेरो यहाँ टेबल म्याट पनि चाहिने रहेछ, कोही बेला गेस्टहरू आउँदा, हामी आफै हुँदाखेरि त भइजान्छ टेबलमा हो, गेस्ट आउँदाखेरि चाहिँ चाहिने रहेछ भनेर चाहिँ मैले नकिन्नु पऱ्यो सोचेको थियो। त्यहाँदेखि मैले यो ग्रे कलरकै नै किनेँ, टेबलसँग म्याचिङ हो। अन्त यो छवटा पिसको छ टेबल म्याट, यो चाहिँ कोही बेला गेस्ट आउँदा मात्रै युज गर्ने साथीहरू। अनि अर्को चाहिँ मैले कराई किनेँ साथीहरू। यहाँ मेरो घरमा भएको कराईहरू एक दुईवटा फ्याँक्नुपर्ने छ साथीहरू, अन्त त्यस कारणले चाहिँ मैले यो कराई किनेको छु। कतिको राम्रो हुन्छ त्यो थाहा छैन हो, पछि चलाउँदै जाँदाखेरि तपाईँलाई भन्ने छु, बा डढ्ने हो, कालो हुने हो, टालिने हो। अब ननस्टिक त ननस्टिकै भन्नुभयो उहाँले त, राम्रो छ भन्नुभयो पवन दाजुले। दामी लिड रहेछ साथीहरू। स्टिलकोमा खानु भन्छ नि, स्टिल चलाउनु भन्छ नि, त्यही कारण चाहिँ आजकल चाहिँ एल्युमिनियम फ्री, यो चाहिँ स्टिल हो। एउटा यो भयो। अनि अर्को चाहिँ साथीहरू, यो चाहिँ ब्ल्याङ्केट, डबल ब्ल्याङ्केट कभर मगाएको साथीहरू। हाम्रो यहाँ ब्ल्याङ्केटहरू कोही बेला अब धुनु पनि भ्याउँदैन, त्यस कारणले चाहिँ मैले ब्ल्याङ्केट कभर मगाएको। यो चाहिँ धुँदै चलाउँदा हुन्छ नि त, त्यस कारणले चाहिँ यो चाहिँ सस्तो पर्छ, हामी आफै धुँदा पनि भयो। ब्ल्याङ्केट हो भने चाहिँ अब हामीले ड्राई क्लिनमा दिनु पऱ्यो कि धोबीलाई दिनु पऱ्यो, त्यस कारणले चाहिँ अब यो चाहिँ हामी आफै धुन सकिन्छ भनेर चाहिँ किफायती छ। अनि योसँग अझै अर्को पनि एउटा किनेको छु, तपाईँलाई देखाउने छु है। अर्को चाहिँ यो कलरको किनेको छु ब्ल्याङ्केटको कभर। यो चाहिँ मैले अघि खोलेको नि त साथीहरू। यो चाहिँ दामी कलर छ, पिङ्क, मतलब बेबी पिङ्क पनि मिसिएको छ, ठुल्ठुलो फुलहरू छ। अब लाउँदा कस्तो देख्दछ तपाईँलाई म बादमा देखाउँदै जानेछु है आउने दिनको भ्लगहरूमा। अन्त यो एउटा भयो ब्ल्याङ्केट कभर दुईवटा। अनि अर्को चाहिँ के किनेँ, आमामामा, थुप्रै माथि थुप्रै भयो। इसमें किधर क्या है? ओ, यो चाहिँ हामीले डाइनिङमा मैले नुनहरू, नुन कोही बेला अचारहरू राख्नुपर्ने हुन्छ नि, त्यही कारण चाहिँ मैले डाइनिङको लागि किनेको। तर यो चाहिँ बिर्को चाहिँ डढ्छ रहेछ, सबै झऱ्यो। यी बिर्को चाहिँ सुपारी मसलाहरू सबै भएको छ साथी। सुपारी खानु पाएन भने चाहिँ यो फुटाइकन खाँदा पनि हुन्छ साथीहरू। यो चाहिँ तिनवटा सेट छ यो साथीहरू, हेर्नुहोस् ल। यो चाहिँ तिनवटा सेट भएको छ, क्युट क्युट ट्रान्सपेरेन्ट हो। एउटामा अचार, एउटामा नुन, एउटामा अब के हुन्छ त्यस्तै डाइनिङमा राख्नु लागि चाहिँ यो किनेको साथीहरू हो। अनि एउटा चाहिँ राइस कुकर, मलाई चाहिँ यहाँ राइस कुकर पहिला थियो मेरो हो, बिग्रेको थियो, बनाउँदाखेरि पनि बनिएन, त्यस कारणले चाहिँ मैले आज यो राइस कुकर किनेँ हो। अनि सधैँ चलाउँदै गरेको भन्दा चाहिँ अलिक फरक छ यो साथीहरू, कस्तो हुन्छ कुनि। यो राइस कुकर किनेको छु, 5 लिटरको अरे, तर अलिक सानो खालको लाग्यो, कतिको राम्रो हुन्छ त्यो चाहिँ याद भएन। आजदेखि चाहिँ राइस कुकरमा भात पकाइ खाने हो। अनि हिजो अस्ति चाहिँ न्युजमा सुन्दै थिएँ है, राइस कुकरको दाम पनि पुरा बढाएको छ भनेर, किनभने अहिले ग्यासको स्क्यार्सिटी भइरहेछ नि त, त्यसले गर्दा राइस कुकरको दाम पनि पुरा बढ्छ भनेर भन्दै थियो हो, बढाएको छ अरे भनेर चाहिँ अनलाइनतिर त आउट अफ स्टक पनि भएको छ भनेर सुनेको थिएँ। आज दोकानमा पनि मैले चट्टु भएर किनेको नि, राइस कुकर किन्नु गएको जस्तो गरी नगरी एक्टिङ गर्दै किनेको नि, राइस कुकर पनि लानु पऱ्यो भने हो, दाम बढाउँछ भनेर। अनि यो चाहिँ मैले मेरो, यो त तपाईँलाई अघि मैले देखाएको पनि थिएँ नि, लाइट, हेडलाइट हो, यो त देखाउँदिनँ तपाईँहरूलाई। अनि यो ज्याकेट पनि तपाईँले अघि हेरिसक्नु भएको छ, यो त हो, त्यस कारण यो देखाइबस्दिनँ। अनि तपाईँहरूलाई कस्तो लाग्यो मैले जति पनि यो सपिङ गरेर ल्याएको सामानहरू है, तपाईँहरूलाई पनि अवश्य नै मन पऱ्यो होला आज मैले किनेको सामानहरू देख्नु भएर है। अनि तपाईँहरूले अहिलेसम्म मेरो यो भ्लगलाई हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। Stay safe everyone. Bye.